Class 9 indices lesson number 3 छ। आज चाहिँ हामी सिम्प्लिफाई गर्दैछौँ। एकदम इम्पोर्टेन्ट क्वेसन छ, 2 मार्क्सको लागि पोसिबल क्वेसन्सहरू छ अनि सबैले हेर्नै पर्ने खालको प्रब्लमहरू पनि हो, किनभने यो आएन भने, यो हिसाबहरू आएन भने पछि 3 मार्क्समा 4 मार्क्समा आउने जुन ग्रुप डीमा आउने खालको, ग्रुप डी त अहिले हुँदैन, लङ क्वेसनमा आउने खालको क्वेसन्सहरू चाहिँ फेरि गर्न नआउन सक्छ। सो let's get started है त। फर्स्टमा छ हामीसँग ए नम्बरको question, 1 divide by 1 plus x to the power b minus a plus 1 divide by 1 plus x to the power a minus b। साह्रै सिम्पल क्वेसन छ। हामी के गर्छौँ भन्दा यसलाई सल्युसन 1 डिभाइड बाई, अब यो क्वेसनलाई सुरुमा पहिलो प्रायोरिटी एकचोटि सार्ने हो है। त्यसपछि अब हामी अर्को स्टेपमा चाहिँ के गर्छौँ भन्दा सिम्पल ल लाउँछौँ। कुन ल लाउँछौँ भन्दा जस्तै x to the power x in plus नत्र माइनस एन छ भने, x to the power m minus n छ भने यसलाई हामी के गर्न मिल्छ भन्दा यो छ भने x m into x n लेख्न मिल्छ, ल अफ इन्डिसेस। माइनस छ भने x m divide by x n लेख्न मिल्छ। यहाँनिर के छ, पावर माइनसमा छ। अभियसली अब हामी के गर्छौँ भन्दा यसलाई 1 डिभाइड बाई 1 प्लस यसलाई सुरु power x b divide by x a गर्छौँ। यहाँनिर जे गरेको थियौँ नि माइनस हुँदाखेरि चाहिँ दुईटालाई हामी के गर्छौँ भन्दा डिभाइडमा लैजान्छौँ। त्यसो भए यसलाई पनि सेम गर्ने, के गर्ने 1 त्यसपछि प्लस यसलाई के गर्ने x a divide by x b। Very good. अब यति गरिसकेपछि यसको तल केही छैन भने हामी कति मान्छौँ भन्दा यसको तल केही छैन भने 1 हुन्छ, यसको तल नि केही छैन भने 1 हुन्छ। तान्ने के अब एलसिएम तान्ने। त्यसो भए हामी यहाँनिर के गर्छौँ भन्दा 1 डिभाइड बाई एक्स ए यसलाई यसले मल्टिप्लाई, तल तलकोलाई मल्टिप्लाई गरेर तल लेख्ने, अनि यसले यसलाई क्रस मल्टिप्लाई प्लस यसले यसलाई एक्स बी। यदि तपाईँलाई एलसिएमको कन्सेप्टहरू चाहिँ मजाले क्लियर छैन भने मैले यसमा धेरै भिडियोहरू बनाएको छु, कुनै गएर चेक गर्नु होला। क्लास 8, क्लास 9 र क्लास 10 तिनटैलाई कभर गराएको छु है त मैले। यसमा पनि सेम यसलाई र यसलाई मल्टिप्लाई गर्ने, 1 into x b, x to the power b भनेको x to the power b, अनि 1 into x to the power b यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ क्रस मल्टिप्लाई जस्तै x to the power b अनि एक्स टु the power एले 1लाई मल्टिप्लाई गर्दा x to the power a। अब कुनै पनि यो कुरा छ नि, जस्तै अब यसलाई म सिम्पल टर्ममा बुझाउँदैछु है। 1 divide by x divide by a छ भने यो ठुलो डिभाइड हो है, यो चाहिँ सबभन्दा ठुलो डिभाइड यो केसमा यो हो। अब हामी के गर्छौँ भन्दा यसलाई चाहिँ 1 बाई 1 इन्टु यसलाई चाहिँ रेसिप्रोकल गर्छौँ, ए बाई एक्स गर्छौँ, अनि 1 इन्टु ए भनेको ए डिभाइड बाई तलको यो एक्स तल नै रहन्छ। यहाँ पनि सेम केसमा त्यसो सबैभन्दा तल्लो चिज चाहिँ के हुँदो रहेछ भने सबैभन्दा माथि जान्छ है त, रेसिप्रोकल भएर यो माथि जान्छ, यो पनि सबैभन्दा तल छ, यो पनि सबैभन्दा माथि जान्छ। X to the power a divide by x to the power a plus x to the power b। यहाँ पनि same case, x to the power b, यो बी चाहिँ सबैभन्दा माथि गएको छ, divide by x to the power b a, जुनलाई अगाडि लेख्दा पनि हुन्छ, यस कुरो एउटै हो, प्लस हुँदा फरक पर्दैन। अब यहाँ हेर्नु त सेम सेम छ, सेम सेम छ भने एलसिएम तान्दा के गर्नुपर्छ भन्दा यसलाई मेटाएँ त मैले। सेम सेम छ भने एलसिएम तान्दाखेरि के गर्ने हो भन्दा एउटै कुरा लेख्ने हो, तल जे छ त्यही, जस्तै x to the power a plus x to the power b। अब यहाँ कसैले क्वेसन सोध्न सक्छ, जस्तै x to the power b र x to the power a छ, यसमा चाहिँ x to the power a x to the power b छ, फरक पर्छ? पर्दैन, सेम हो। जस्तै ए प्लस बी भन्नु र बी प्लस ए भन्नु सेम हो, तर ए माइनस बी र बी माइनस ए भन्नु भने चाहिँ सेम होइन है। फेरि माइनसले चाहिँ सेम मानिँदैन, प्लस हुँदाखेरि अगाडि पछाडि गर्दा केही हुँदैन है। यहाँसम्म बुझ्दैछ ल। अब यसलाई के गर्ने, x to the power a थप्ने, यसलाई के गर्ने x to the power b लेख्ने, थप्ने भन्नु चाहिँ लेख्ने। अब यहाँ हेर्ने है त के काटिन्छ कुनै, जस्तै तल र माथि सेम सेम छ, काट्न मिल्यो, काटियो, कति आयो त 1 आयो। यो चाहिँ हाम्रो के आयो भन्दा एन्सर आयो। ल अब बी नम्बरको हेरौँ है त। बी नम्बरको पनि सेम कन्सेप्ट छ, तपाईँहरूलाई सायदै जहाँसम्म मलाई लाग्छ आफै पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ। जस्ट इन केस तपाईँलाई चाहिँ कन्फ्युजन लाग्दैछ नत्र म गर्न सक्छु जस्तो लाग्छ भने चाहिँ के गर्नुहोस् भने भिडियोलाई पज गर्नुहोस् यो क्वेसनमा, अनि त्यसपछि एकचोटि ट्राई गर्नुहोस् यो क्वेसन गर्न सकिन्छ कि सकिँदैन भनेर। म यो सल्युसन त गर्दै नै छु।
अब हामी के गरौँ भन्दा यहाँनिर जुन छ नि यसलाई 1 डिभाइड बाई 1 माइनस अघिको जस्तो माइनसमा छ भने डिभाइडमा जान्छ, XA divide by XB। यसलाई पनि सेम त्यही गर्ने, 1 डिभाइड बाई 1 माइनस यसलाई के लेख्ने, XB divide by XA। ल गुड। यसको तल केही छैन भने 1, यसको तल पनि केही छैन भने 1। अघिको जस्तो एलसिएम तान्ने, XB minus XA divide by XB plus यसलाई पनि 1 divide by XA minus XB divide by XA। यहाँ कहाँबाट आयो भन्नुहुन्छ भने चाहिँ यहाँबाट है त। जस्तै तल तललाई मल्टिप्लाई गरेर तल लेखियो, अनि त्यसपछि यसलाई योसँग मल्टिप्लाई गरेर यो लेखिएको छ, यसलाई योसँग मल्टिप्लाई गरेर यो लेखिएको छ, यहाँ पनि सेम त्यही गरेको छ। अघिको जस्तै सबैभन्दा तललाई के गर्छौँ हामी, सबैभन्दा माथि गर्छौँ रेसिप्रोकल गरेर, त्यत्रो देखाइराख्नु परेन, म सिधै गर्छु। X to the power b divide by x to the power b minus x to the power a plus 1 divide by x to the power a minus x to the power b। अब यो जुन x to the power a छ यसले मैले x to the power a बनाएँ है त। वानसँग मल्टिप्लाई हुँदाखेरि रियलमा के भएछ, 1 into x to the power b भएको छ यहाँनिर, अनि 1 इन्टु वानसँग जे गर्दा पनि त्यही आउँछ, सकिगयो है यो त। लु अब यहाँ हेर्नुहोस्, XB XA, x to the power a x to the power minus के अरे x to the power b same हो। अघि भर्खर मैले के भने ए प्लस बी र बी प्लस ए सेम हो, तर ए माइनस बी र बी माइनस ए सेम होइन, यो इक्वल होइन। त्यसो भए हामी के गर्न सक्छौँ भन्दा ए माइनस बीमा माइनस कमन तान्न मिल्छ। माइनस कमन तान्दा के हुन्छ, बी माइनस ए हुन्छ। किन भन्नुहुन्छ भने जस्तै माइनसले यसलाई मल्टिप्लाई गर्दा यसलाई माइनस वान भनेर राख्दा पनि भयो, माइनस वान इन्टु यो गर्दाखेरि कति आउँछ, माइनस बी नै आउँछ। माइनस माइनस प्लस वान अनि ए वान इन्टु यो गर्दाखेरि ए आउँछ। यो भनेको र यो भन्नु सेम हुन्छ, किनभने एलाई अगाडि बीलाई पछाडि लग्यो भने आउने कुरा सेम हो है त। त्यसो भए यहाँ पनि के गर्छौँ भन्दा x to the power b divide by x to the power b minus x to the power a plus x to the power a divide by, अब यहाँ माइनस वान कमन तानौँ अनि यसलाई यहाँ जे गरेका छौँ नि त्यही गर्ने, x to the power b अगाडि ल्याउँ अनि x to the power a पछाडि ल्याउँ। अब यो माइनस वानले यसलाई मल्टिप्लाई गरेर साइन चेन्ज गराउँदा मिल्यो। त्यसो भए कति आउँछ, x to the power b divide by x to the power b minus x to the power a। अब प्लस माइनस माइनस वान नलेखिराख्दा भयो, x to the power a divide by x to the power b minus x to the power a। अब अहिलेको जस्तो सेम सेम छ, सेम सेम छ भने के गर्न मिल्छ, एउटै मात्रै लेख्ने, x to the power b minus x to the power a, अनि माथिको x to the power b जे छ त्यसलाई सार्ने, माइनसको minus x to the power a को x to the power a, same same छ, के गर्ने, काटिदिने, कति आउँछ त लास्टमा 1 आउँछ। यो पनि हाम्रो एन्सर आयो। ल अब सिमिलरली सी नम्बरको क्वेसन हेरौँ है त। सी नम्बरमा पनि लगभग लगभग त्यही छ। अहिले जस्तो म तपाईँहरूलाई के भन्छु भन्दा यसको चाहिँ मैले सल्युसन स्टेप बाई स्टेपमा देखाइनँ, तपाईँहरू के गर्नुहोस् भन्दा भिडियोलाई पज गर्नुहोस् अनि त्यसपछि यसको सल्युसन आफै ट्राई गर्नुहोस् है, ट्राई गर्नुहोस्। म यसको सल्युसन सिधै गरेर स्क्रिनसट राखिदिन्छु, तपाईँहरूले त्यही हेरेर रिचेक गर्नुहोला। यदि त्यो गर्दा बुझेन भने एउटा अर्को भिडियो हाल्न कुनै समस्या छैन। ल यो हाम्रो सल्युसन छ। यदि तपाईँले यही गर्नुभयो भने कङ्ग्रेचुलेसन, तपाईँलाई आउँदैछ। अब डी नम्बरको हेरौँ। डी नम्बरको पनि सल्युसनको म एक स्टेप गरिदिँदैछु, त्यस पश्चात तपाईँले आफै ट्राई गर्नुहोला। A 1 minus a to the power m minus n minus 1 plus 1 minus a to the power n minus m minus 1। ल यसको पनि सल्युसन तपाईँले ट्राई गर्नुहोस् पज गरेर, भएन भने यसको सल्युसन यिनीहरू आउने नै छ। अब यो सल्युसन गर्नको लागि सुरुमा हामीले के बुझ्नुपर्छ भन्दा जस्तै 1 minus a to the power m minus n छ अनि यहाँ माइनस वान छ नि, यो माइनस वानको केही न केही काम छ भनेर बुझ्नु पर्यो। जस्तै x to the power minus one छ भने यसलाई मैले के गर्न मिल्छ, ल अफ इन्डिसेसबाट रेसिप्रोकल गर्न मिल्छ। Negative indices, law of negative इन्डेक्सले के भन्छ भन्दा कुनै पनि कुरा माइनस वान छ भने त्यसलाई वान डिभाइडमा लेख्न मिल्छ। यो पुरै कुरा चाहिँ हेर्नु त माइनस वानमा छ नि, यो पुरै कुरालाई चाहिँ म अब के गर्छु भन्दा वानको डिभाइडमा लेख्न मिल्छ। त्यसो भए वान डिभाइड बाई यो पुरै कुरा 1 minus a to the power m minus n plus यहाँ पनि सेम केस छ, माइनस 1 छ, 1 divide by 1 minus a to the power n minus m। अब हामी के गर्छौँ भन्दा 1 डिभाइड बाई 1 माइनस यो भनेको जस्तै हेर्नु है, ए को पावर एम माइनस एन छ भने यो त माइनस हो नि त। अब ल अफ इन्डिसेसले के भन्छ, ए को पावर एम डिभाइड बाई ए को पावर एन छ भने चाहिँ माइनस पावरलाई माइनस गर्न मिल्छ। त्यसो भए यसलाई मैले के लेख्न मिल्यो त, a to the power m divide by a to the power n, very nice, plus 1 divide by यसलाई पनि सेम गरौँ त, लु कति आउँछ यसको, a to the power n divide by a to the power m, good। ल अब यति भइसकेपछि 1 डिभाइड बाई यसको तल केही छैन भने 1, तल तलकोलाई मल्टिप्लाई गर्ने एलसिएम लिँदा a to the power n, अनि माथि तलकोलाई cross multiply 1 into a to the power n भनेको a n minus a to the power m। यसलाई पनि सेम त्यही केस हुन्छ है त, a to the power m minus a to the power n divide by a to the power m। तलको छ भने रेसिप्रोकल गरेर माथि लैजानुहोस्, किन कसरी भन्ने कुरा हो भने चाहिँ जस्तै 1 divide by x by a छ भने यसलाई हामी के गर्छौँ, 1 इन्टु ए बाई एक्स गर्छौँ है, यसलाई चाहिँ माथि लैजानु पर्दा होइन त। जस्तै अनि 1 इन्टु एक्स भनेको कति, 1 इन्टु 1 ए भनेको कति आउँछ, ए डिभाइड बाई एक्स। सबैभन्दा तल्लो चाहिँ के हुँदो रहेछ, सबैभन्दा माथि जाँदो रहेछ। यहाँ पनि सेम त्यही केस छ। त्यसो भए यहाँ कति आयो, a to the power n divide by a to the power n minus a to the power m plus a to the power m divide by a to the power m minus a to the power n। अब यहाँनिर तपाईँले हेर्नुभयो भने एएन छ, यहाँ पछाडि छ, माइनस हुँदाखेरि सेम हुँदैन, माइनसले फरक पार्छ। अब यसको लागि सिम्पल ट्रिक तपाईँ के गर्नुहोस् भन्दा a to the power m minus a to the power m छ नि, माइनस यहाँ अगाडि थप्नुहोस्, यो प्लसलाई माइनस बनाउनुहोस्, a to the power m divide by a to the power m minus a to the power n लेख्न पाइयो। अब यति भइसकेपछि हेर्नु त तलको तलको सेम छ नि, सेम छ भने हामी के गर्छौँ भन्दा यसलाई मेटाउँछौँ, सुरुमा ठाउँ बनाउँछौँ अनि मात्रै गर्छौँ। त्यसो भए यहाँ के आयो भन्दा whole divide by a to the power n minus a to the power m आयो, माथिको जे छ त्यसलाई जस्ताको तस्तै सार्ने आयो। ल अब के गर्न मिल्छ, माथि तलको सेम छ, काट्न मिल्यो, मिल्यो, सेम छ भने त मिल्छ। कति आयो, 1 आयो। यो चाहिँ हाम्रो एन्सर। ल अब ई नम्बरको क्वेसन, अब ई नम्बरको क्वेसन हेरौँ है त। क्युब रुट अर्डरमा छ अनि ए प्लस बी को पावर -7 छ एक्सपोनेन्ट, मल्टिप्लाई रुट क्युबमै छ, ए छैन रहेछ, के छ भन्दा क्युब बिनाको a plus b minus 2/3 छ। ल हेर्दा जति गाह्रो देखिन्छ त्योभन्दा धेरै सजिलो छ है। जस्ट तपाईँलाई चाहिने के छ भने यहाँनिर छ लज अफ इन्डिसेसको एउटा फ्रेक्सनल इन्डिसेस भन्ने, फ्रेक्सनल इन्डेक्स भन्ने एउटा सिम्पल तपाईँलाई टर्म भए थाहा भइहाल्छ। जस्तै एक्स भनेको कुनै पनि अर्डरमा छ भने यो रुट हटाउन मिल्छ, यो जुन रुटको खाल्टोमा भएको अर्डर जुन छ नि यसले यसलाई डिभाइड गर्नुभयो भने यसलाई हटाउन मिल्छ अरे। त्यसो भए यसलाई पनि सेम छ, हेर्नु यो खाल्टोमा त 3 छ अनि एक्सपोनेन्टमा 7 छ। त्यसो भए ए प्लस बी होइन अनि -7 को डिभाइड बाई 3 गर्नुभयो भने यो रुट हटायो, हरायो होइन त। अब ए प्लस बी अनि यहाँ -2/3 जे छ त्यही छ, केही हामीले त्यस्तो अरू केही भयङ्कर काम गरेका छैनौँ है त यसमा। लु अब हेर्नुहोस् बेस सेम छ नि त, बेस त सेम हो किनभने ए प्लस बी छ, यसमा पनि ए प्लस बी छ। त्यसो भए x to the power 3 छ अनि उतापट्टि x to the power 2 छ भने हामी के गर्छौँ, x to the power 3 plus 2 गर्छौँ, एड गर्छौँ पावरहरूलाई। यहाँ पनि त बेस त a plus b a plus b नै छ नि त। त्यसो भए a plus b base same छ अनि यो पावरलाई -7/3 प्लस -2/3 प्लस गर्दैछौँ है त, किनभने यहाँ पनि एड गर्दै थियौँ। Is equals to a plus b -7/3 plus minus minus 2/3, यहाँसम्म क्लियर छौँ। ए प्लस बी अब यहाँनिर सेम सेम छ भने एलसिएम तान्ने 3 अनि -7 -2 सेम सेम छ भने तलको एउटा मात्रै लेख्ने, माथिको जे छ डिट्टो कपी गर्ने हो है त। ए प्लस बी अब माइनस माइनस प्लस हुन्छ, साइन माइनसै हुन्छ, 7 प्लस 2 भनेको 9 भयो, डिभाइड बाई 3, 3 3 जा 9। अब यो कति आयो, ए प्लस बी को पावर -3। अब यहाँनिर एउटा यो थियो, दुईवटा यो लाग्यो, तेस्रोमा के लाग्छ भन्दा कुनै पनि कुराको पावर नेगेटिभ छ भने त्यसलाई रेसिप्रोकलमा लगेर हामीले पोजिटिभ बनाउन मिल्छ। यहाँ नेगेटिभ छ, त्यसो भए यसलाई म के गर्छु भन्दा 1 डिभाइडमा 1 को डिभाइडमा लगेर ए प्लस बी को क्युब गऱ्यो भने यो चाहिँ पोजिटिभमा गयो। ल, अब लास्ट एउटा प्रब्लम हेरौँ, त्यस पश्चात हामी भोलिको दिनमा सिम्प्लिफाईकै अर्को टाइपको क्वेसन्सहरू हेर्नेछौँ। X to the power a, x to the power b, यो टाइपको x to the power a divide by x to the power b अनि होल पावर यहाँ फेरि ए प्लस बी टाइपको यो टाइपको क्वेसन्सहरू ट्याकल गर्नेछौँ भोलिको दिनमा। अहिलेको लागि यो लास्ट एउटा क्वेसन यो भिडियोको लागि गरौँ। एफ नम्बरमा रुटको अर्डर 4 छ, एक्स प्लस ए छ अनि माथि टाउकोमा 8 छ, मल्टिप्लाई एक्स प्लस ए नै छ अनि पावर क्युबमा छ, फेरि एक्स प्लस ए छ पावर स्क्वायर छ। लो, अघिको सिम्पल कन्सेप्ट यहाँ पनि लाउने, जस्तै यो पावरले यसलाई डिभाइड गर्न मिल्छ, एक्स प्लस ए होइन minus 8 divide by 4 multiply x plus a cube, यो भनेको मल्टिप्लाई नै हो एक्स प्लस ए स्क्वायर। लो, अब यसलाई भनेको 2 लेख्न मिल्यो, त्यसो भए एक्स प्लस ए को पावर माइनस 2, एक्स प्लस ए को पावर 3, एक्स प्लस ए को पावर 2। अब यहाँनिर तपाईँले अघिकै जस्तो सेम बेस, बेस सेम छ, बेस सेम छ भने पावरलाई के गर्ने, पावर भनेको माइनस 2, 3 र 2लाई प्लस गर्ने। त्यसो भए यहाँनिर कति आउँछ भन्ने कुरामा जाने हो भने चाहिँ एक्स प्लस ए बेस हो है, बेसलाई लेख्ने minus 2 plus 3 plus 2, power power पावरलाई add गर्ने, प्लस 2 माइनस 2 त काटियो। अब यहाँ एक्स प्लस ए को क्युब रह्यो, जुन चाहिँ हाम्रो एन्सर हो। अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गरिदिँदा झनै राम्रो, अनि प्लस सेयर गरिदिनु होला जसलाई चाहिँ यो भिडियो इम्पोर्टेन्ट छ। Thank you and have a good day.